कहानीको सुरुवात लिसाबाट हुन्छ, जो पेसाले एक डेलिभरी गर्ल हुन्। आज पनि लिसा एक अर्डर कम्प्लिट गर्न जाँदै थिइन् कि स्पिडमा आएको त्यस कारको कारण उनको स्कुटीको ब्यालेन्स बिग्रिन्छ। लिसा यहाँ सम्हालिए पनि अति नै हतारमा रहेको त्यस कारवालालाई भने मुखमा आए जतिको गाली दिन उनी पछि पर्दिनन्। अनि त्यस कारमा यस सिटीकै नामी बिजनेसम्यान हान रहेछ, जो अति नै प्रतिष्ठित रहेको लिङ ग्रुपको प्रेसिडेन्ट हुन्छ। हान अब आफ्नो कम्पनीमा आइपुग्छ र यही कम्पनीमा त्यो फ्लावर बुके डेलिभर गर्न आएकी लिसा त्यहाँ अघिको त्यो कारलाई देखेर त्यति खुसी हुन्नन्, तर पनि आफ्नो ड्युटी भने उनले पुरा गर्नै पर्छ। केही समयपछि हान कार लिएर कहीँ जाँदै थियो कि बाटोमा उसलाई कसैले पछ्याएको महसुस हुन साथ उसले आफ्नो डिरेक्सन चेन्ज गर्छ। तर अब एक्कासी उसको कारको ब्रेक फेल भएपछि अगाडिबाट आइरहेको बसबाट बच्ने चक्करमा उसको कार सिधै समुद्रमा खस्न पुग्छ। अनि यो सब दृश्यलाई ती दुईले पनि देख्छन् जसले अघि हानलाई पछ्याएका थिए। अनि यी दुईलाई हायर हानको स्टेप ब्रदर ज्याङले गरेको रहेछ, जसले आफ्नो सौतेनी भाइ हानलाई रुचाउँदैन र यस बाहेक पनि ज्याङको अर्को भाइ पनि छ जसको नाम जाओ हुन्छ। साँझमा निकै ठुलो पानी परिरहेको हुन्छ र यो बर्सातमा लिसालाई पनि स्कुटी चलाउन निकै गाह्रो भइरहेको थियो। त्यति नै बेला हानलाई रोडमा देखेपछि उनी हडबडाउन थाल्छिन् र हामीले बुझ्छौँ कि अघिको कार एक्सिडेन्टमा हानलाई केही भएको रहेनछ भनेर। भर्खरै माथि रोडमा आएको हानलाई लिसाको स्कुटीले ठक्कर दिएपछि ऊ बेहोस हुन्छ भने त्यति बेला नै लिसा उसलाई लिएर हस्पिटल पुग्छिन्। उता हानको कार एक्सिडेन्ट भएको लोकेसनमा पुलिसले इन्भेस्टिगेट गर्दै थिए भने त्यहाँ कारको साथमा हान नभेटिएकोले सबैलाई यही लाग्दै थियो कि हान अब यस दुनियाँमा छैन होला भनेर। अब घरमा पनि दुई दाजुभाइ ज्याङ र जाओ मिलेर हानको खबर ड्याड ममलाई दिन्छन् र हानको बारेमा यस्तो थाहा पाएर ड्याड यहाँ आफूलाई सम्हाल्न सक्दैनन्। उता हस्पिटलमा रहेको हानलाई होस आइसकेको हुन्छ, तर हानलाई आफ्नो पास्ट र आफ्नो बारेमा केही याद थिएन भने अघि लिसाले आफूलाई टक्कर दिएको मात्र उसलाई याद थियो र उसको यो कन्डिसनको बारेमा थाहा पाएर लिसा सक हुन्छिन्। यहाँ अब हानले उनीसँग 3 लाखको डिमान्ड गर्न थाल्छ, किनकि हानलाई आफ्नो ख्याल राख्ने पर्सनल नर्सको साथमा अन्य केही खर्च पनि चाहिएको थियो। सुरुमा त लिसा मान्दिनन्, तर उसले पुलिसको कुरा निकालेपछि उनी भन्छिन् उसको हस्पिटलको बिल तिरेकोले अब उनीसँग उसलाई दिने पैसा छैन, त्यसैले उनले ऊ पुरै तरिकाले ठिक नहुन्जेलसम्म उसलाई आफूसँग राख्ने निर्णय लिन्छिन् र साथमा उसले मागेको 3 लाख पुरा तरिकाले सुलह हुने गरी उसको ख्याल राख्ने भनी अग्रिमेन्ट पनि साइन गर्छिन्। त्यसपछि लिसा उसलाई लिएर आफ्नो घरमा आउँछिन् र माङ्गा आर्टमा रुचि राख्ने लिसाको रुम उनको आर्टले भरिएको थियो, जसलाई हानले पनि नोटिस गर्छ। यहाँ अब लिसाले उसलाई सोफामा सुत्न भन्छिन्, तर आफूमाथि फ्यान खसेको कल्पना गरेको हान सोफामा सुत्न मान्दैन। त्यसैले हान उनको रुममा सेफली निदाउन चाहन्थ्यो, तर लिसा त्यसको लागि कहाँ मान्ने थिइन् र। अर्को दिन बाथरुममा कक्रोचलाई देखेर हान यसरी डराउँछ कि मानौ उसको अघि कक्रोच होइन डाइनोसोर छ कि जस्तो, र यो देखेर लिसा त मुर्छा परेर हाँस्न थाल्छिन्। पछि उनले त्यस कक्रोचलाई मार्न त मारिदिन्छिन्, तर साथमा उसलाई डराउन पनि दिन्छिन् कि कक्रोचले भरिएको उनको घरमा रातमा उसलाई कक्रोचले घेर्न सक्छन् भनेर। उनी उसँग यस्तो मजाक गरेर आफ्नो रुममा जान्छिन्, तर बिचरा हान भने उनको कुराले डराएर रातभर निदाउन सक्दैन र बिहान उसको हालत देखेपछि मात्र उनलाई महसुस हुन्छ कि हान त रातभर निदाएनछ भनेर। त्यसैले यहाँ उनलाई उसको लागि नरमाइलो महसुस हुन्छ र त्यस लगत्तै उनी कक्रोच स्प्रे किन्न जान्छिन् र घरको कुना कुनामा स्प्रे गर्छिन् ताकि अब कक्रोचको कारण हानले आफ्नो निन्द्रा बिगार्न नपरोस् भनेर। यता लिङ ग्रुपमा कुरा चल्न थालेको थियो कि यस कम्पनीको प्रेसिडेन्ट हान मरिसकेको छ भनेर। अनि यहाँ थाहा हुन्छ कि कम्पनीको सेयरमा केही असर नपरोस् भनेर नै हानको बारेमा उसको फ्यामिलीले केही कुरा सार्वजनिक गरेको रहेनछन्। त्यसैले अब हानकी असिस्टेन्ट एलीले मिडिया मार्फत बताउँछिन् कि हान जिउँदो छ र हानको बारेमा फैलिएको रुमरबाट टाढा रहन भनी उनले सबैलाई रिक्वेस्ट गर्छिन्। अनि न्युजमा एलीको यो इन्टरभ्यूलाई हानले पनि हेरिरहेको हुन्छ। अर्को दिन लिसाले हानको फोटो क्लिक गर्न थाल्छिन्, किनकि उनी उसको नामको मिसिङ पोस्टर छाप्न चाहन्थिन् ताकि उसको घर फ्यामिलीको बारेमा केही पत्ता लागोस् भनेर। तर उनले यसो नगरोस् भनेर हानले यहाँ उनको फोन खोसी ती सब पिक्चर डिलिट गरिदिन्छ र फोन खोज्ने क्रममा नै झुक्केर लिसा उसको निकै नजिक पुग्छिन्, जहाँ केही पलको लागि भए पनि यी दुई आँखाको भाषामा कुरा गर्न थाल्छन्। एकछिनमा यी दुई नर्मल त हुन्छन्, तर अझ पनि एकअर्काको अघि अक्वर्ड फिल भने गरिरहन्छन्। त्यति नै बेला पुरा घरको लाइट अफ हुन्छ र यहाँ उनको हातमा रहेको ब्रेसलेटको बारेमा हानले सोधेपछि उनले भन्छन् यो ब्रेसलेट उनलाई उनको दाइ चोइले दिएको थियो ताकि उनी नडराउन् भनेर। अर्को दिन हानको घरमा लिङ कम्पनीका सेयर होल्डर आएका हुन्छन्, किनकि हानको बारेमा केही पत्ता नलागेकाले उनीहरू हानको ड्याडसँग कम्पनीको न्यू प्रेसिडेन्टको बारेमा कुरा गर्न आएका हुन्छन् र यहाँ ड्याडले उनीहरूसँग यसबारे सोच्नको लागि केही समय माग्छन्। यता लिसा भने हानसँग झगडा गर्दै हुन्छन्, किनकि हानको कारण उनको लाइफमा त समस्याको बाढी नै आउन थालेको छ अनि भएन भनेर झुक्किएर हानको कारण नै अर्को दिन लिसाको पुरा अपार्टमेन्ट जलमग्न हुन्छ, जसले गर्दा हान यहाँ निकै डराइरहेको थियो, किनकि सानोमा आफ्नो सौतेनी दाइ ज्याङको खुब यातना सहेको हानलाई पानीदेखि डर लाग्ने गर्छ। डरले हान यहाँ काँपिरहेको हुन्छ भने त्यति नै बेला लिसा पनि त्यहाँ आइपुग्छिन्, जहाँ घरको यो हालत देखेर सक भएकी उनी हानमाथि पनि खुब रिसाउँछिन्। तर पछि हानको आँखामा उसको डरलाई देखेपछि यहाँ उनी उसको चिन्ता गर्न थाल्छिन्। पानीको फोबिया उसलाई रहेको महसुस गरेपछि उनले हेडफोन मार्फत उसलाई गीत सुनाउँछिन्, जसले गर्दा हान शान्त हुन्छ। तर यति बेला लिसा उसको यति नजिक थिइन् कि उनको सामु हान अक्वर्ड फिल गरिरहेको थियो। हानको मनमा अबको यही पलबाट लिसाप्रति कहीँ न कहीँ मायाका भावना सलबलाउन थाल्छ। त्यसैले त पुरा दिन हान उनलाई नै निहालिरहन्छ भने उनीप्रति उसले एक छुट्टै आत्मीयता पनि महसुस गर्दै थियो। आजकल हानको उनीप्रति रहेको व्यवहार पनि चेन्ज हुँदै थियो, जसले गर्दा लिसा अचम्म पर्दै थिइन्। एक दिन हस्पिटलमा चेकअपको लागि जाँदा हानले लिसा आफ्नी लभर हुन् भनी त्यस नर्सको सामु कन्फेस गर्छ। एक साँझ लिसा आफ्ना कलिगहरूको साथमा म्यानेजर लीले इन्भाइट गरेको डिनरमा पुग्छिन् र घर फर्कने बेला रात निकै छिप्पिसकेकोले म्यानेजर लीले उनलाई लिफ्ट दिएको हुन्छ। आफ्नो घर आउन साथ लिसा कारबाट ओर्लिन्छिन्, तर म्यानेजर लीले यहाँ उनलाई त्यो फुलहरूको गुच्छा दिँदै प्रपोज गर्छन्, जसको जवाफमा लिसा आफ्नो अलरेडी बोयफ्रेन्ड रहेको बताउँदै आफू दुई लङ डिस्टेन्स रिलेसनमा रहेको कुरा पनि गर्छिन्। उनको यस्तो कुरा सुनेर म्यानेजर रिसाएर जान्छ, तर यो सब उनको झुट थियो र माथि झ्यालबाट लिसालाई म्यानेजरको साथमा देखेको हान भने ईर्ष्या महसुस गरिरहेको थियो। एकछिनमा लिसा आफ्नो रुममा आउँछिन्, जहाँ हान उनीप्रतिको आफ्नो चिन्तालाई दर्शाउँदै अबदेखि यति लेट घर नआउन भन्छ। अर्को दिन लिसाले हानको लागि व्हिलचेयर ल्याएकी हुन्छिन्, जहाँ उनले व्हिलचेयरमा उसलाई राखेर पुरा घर डुलाउँछिन्। अनि लिसा यहाँ निकै खुसी पनि थिइन्, किनकि हानको यो व्हिलचेयर लगायत अन्य खर्च उनले कम्पेन्सेसनको रूपमा उसलाई दिनुपर्ने 3 लाखमा जोड्ने थिइन्। साँझमा डिनरको टाइममा हानले आफूसँग 2 मुभी टिकट रहेको बताउँदै भोलि के उनी आफूसँग मुभीमा जान सक्छिन् भनी उनको सामु प्रस्ताव राख्छ, जसलाई लिसाले पनि एक्सेप्ट गर्छिन्। त्यसैले भोलिपल्ट अफिसमा लिसा आफ्नो काम चाँडै सक्ने तयारीमा जुट्छिन्। आखिर उनले हानसँग मुभीमा जाने बाचा जो गरेकी छन्। यहाँ लिसाले त आफ्नो काम सकिसकेकी हुन्छिन्, तर आफ्नी कलिगको रिक्वेस्टमा लिसा काममा उनको हेल्प गर्न तयार हुन्छिन्। तर उता बिचरा हान भने मुभी थिएटर बाहिर लिसाको प्रतीक्षामा बसिरहेको हुन्छ। यता लिसाले पनि काम चाँडो सक्ने कोसिस गरिरहेकी हुन्छिन्, तर घडीमा ध्यान नदिएकी उनी समय बितेको चालै पाउँदिनन्, जसले गर्दा उनको प्रतीक्षामा रहेको हान यहाँ निकै निराश थियो। काम सकिन साथ लिसा हतारिँदै घरमा आउँछिन्, किनकि मुभी मिस भएकोले ऊ घर आयो होला जस्तो उनलाई लागेको थियो। तर घरमा हानलाई नदेखेपछि तुरुन्तै उनी मुभी थिएटरतर्फ लाग्छिन् र नभन्दै हान त्यहाँ एक्लै उनको प्रतीक्षामा थियो। आफ्नो कारण उसले पनि मुभी नहेरेको बुझेपछि उनलाई ग्लानि महसुस हुन्छ भने हानको उदासीनता दूर गर्न उनले पछि उसँग अर्कै मुभी हेर्छिन्, जहाँ उनको साथमा हान निकै खुसी थियो। मुभी सकिएपछि हान र लिसा घर आउँछन्, जहाँ हानले उदास हुँदै उनलाई सबथोक बिर्सिएर निदाउन भन्छ, तर उसको यस्तो कुरा लिसाले बुझ्न सक्दिनन्। अर्को दिन बिहान उठ्न साथ हानलाई नदेखेपछि लिसा उसलाई खोज्न थाल्छिन्, तर हानलाई नभेटेपछि उसले घर छोडेर गएको कुरा उनलाई बुझ्न बेर लाग्दैन र हिजो राति उसले त्यस्तो भन्नुको कारण पनि उनले बल्ल थाहा पाउँछिन्। हानको बानी परिसकेकोले होला आफूलाई एक्लो महसुस गरेर लिसा दुखी हुन्छिन् भने अफिसमा पनि उनको मन लागेको थिएन र बस उनी हानलाई नै सम्झिरहेकी थिइन्। तर उसको चिन्ता बढ्न थालेपछि फेरि उनी उसलाई यताउता खोज्न थाल्छिन्। तर उता हान भने कसैलाई भेट्न आएको हुन्छ जो उसकै लागि काम गर्ने गर्छ। अनि यहाँ बल्ल थाहा हुन्छ कि हान त बिल्कुलै ठिक रहेछ र उसको मेमोरी लस पनि भएको रहेनछ भनेर। खासमा यो सब हानको प्लान रहेछ, किनकि कम्पनीबाट गायब भएर हान आफ्नो दुश्मन र कम्पनीमाथि नजर राख्न चाहन्थ्यो। अनि लिसा पनि उसको टार्गेट रहेछन्, किनकि हानको ड्याड सधैँ एउटी महिलाको खोजीमा थिए जो अरू कोही नभई लिसाकी मम रहेछन् र उनी अहिले यस दुनियाँमा छैनन्। र हानको ड्याड कम्पनीको 5% सेयर लिसाको नाममा ट्रान्सफर गर्न चाहन्छन् भन्ने थाहा पाउन साथ हानको मनमा लिसाको बारेमा जान्ने कौतूहलता जाग्न थालेको रहेछ।
किनकि हानलाई शङ्का छ कि कतै लिसा उसको ड्याडको सिक्रेट डटर त होइनन् भनेर। अनि यही कुराले भित्रभित्रै हानलाई खाइरहेको थियो, किनकि हान लिसालाई लाइक गर्न थालेको छ। र यहाँ लिसाको फाइल चेक गरेपछि हान ढुक्क हुन्छ कि लिसा उसको ड्याडकी छोरी रहेनछिन् भनेर। आफू र लिसा बीच दाजु बहिनीको सम्बन्ध नरहेको बुझेर हान यहाँ खुसीले गदगद हुन्छ भने त्यहाँ फोन कल मार्फत उसले आफ्नै असिस्टेन्ट एलीसँग कम्पनीको नेक्स्ट प्लानको बारेमा डिस्कस गर्न थाल्छ। बाहिर लिसा अझ पनि हानलाई नै खोजिरहेकी थिइन् र उनले आफूलाई नै खोजेकी हुन् भन्ने बुझेको हान उनलाई नै पछ्याइरहन्छ। हानलाई खोज्दै लिसा अब त्यस अम्युजमेन्ट पार्कमा पुग्छिन्, जहाँ हान उनको सामु आउँछ र उसलाई देखेपछि मात्र लिसाको अतालिएको मन शान्त हुन्छ। लिसालाई त्यस साइकलको ठक्कर लाग्न लागेको देख्न साथ हान उनलाई आफूतर्फ खिच्छ र यति बेला हानको आँखाको गहिराईमा डुबेकी उनलाई देखेर हामीले भन्न सक्छौँ कि लिसाको हृदयमा पनि हानलाई लिएर एक छुट्टै तरङ्ग आभास हुन थालेको छ। एकछिनपछि यी दुई घरको लागि निस्कन्छन् र हानसँग उनले बिताएका ती राम्रा पललाई उनले आफ्नो ड्रइङ मार्फत व्यक्त गर्छिन्। उनलाई मनै मन माया गर्ने हानको व्यवहार पनि चेन्ज हुँदै थियो। उसले लिसाको लागि खाना बनाउन थालेको हुन्छ र उसको खानालाई उनले पनि निकै इन्जोय गर्न थालेकी थिइन्। साथमा हानले उनको घरको पुरानो टिभी, कम्प्युटरलाई पनि नयाँले रिप्लेस गरिदिन्छ। यो देखेर अचम्म परेकी लिसाले पैसा कहाँबाट आयो भनी सोद्धा उसले आफूलाई लटरी परेको भनी झुट बोल्छ, किनकि लिसालाई उसको वास्तविकता अझ पनि कहाँ थाहा छ र। यता लिसाले काम गर्ने कम्पनीमा उनका कलिग लिसाको अलरेडी बोयफ्रेन्ड छ भन्ने कुरा थाहा पाएर सरप्राइज हुन्छन्। यहाँ अब उनीहरूले अचानक लिसाको घर जाने भनी प्लान बनाएपछि लिसा नाइ भन्न नसकेर उनीहरूले आफ्नो घर लैजान तयार हुन्छन् र हान लुकोस् भनेर उनले यसबारे पहिल्यै मेसेज गरी उसलाई बताएकी थिइन्। तर घरमा आफ्नो साथीहरू र बोसको साथमा पुग्दा लिसा आफै सक हुन्छन्, किनकि हानले पुरा घरको माहौल चेन्ज गरेको थियो। अनि हान पनि लिसासँग यस घरमा बस्ने थाहा पाएर म्यानेजरले यहाँ रिसले आगो भइरहेको थियो। तर उनीहरू त्यहाँबाट जान साथ लिसा हानसँग रिसाउँछिन्, किनकि हानले आज यो सबमा फजुल खर्च गरेको थियो। एक दिन लिसालाई सरप्राइज दिनको लागि उनकी बेस्ट फ्रेन्ड योको घरमा आएकी हुन्छिन्, तर घरमा हानलाई देखेर उनी सक हुन्छिन्। हान र लिसा लिभ इन रिलेसनमा छन् जस्तो योकोलाई लाग्दै थियो र तब लिसाले उनको सबै कन्फ्युजन क्लियर गरिदिन्छिन्। तर अझ पनि उनलाई शङ्का छ कि हान र लिसा बीच पक्कै पनि केही चलिरहेको छ भनेर। रातमा योकोले लिसालाई बताउँछिन् कि एक दिनको लागि उनी हानलाई आफ्नो बोयफ्रेन्ड बनाएर आफ्नो प्यारेन्ट्ससँग भेटाउन चाहन्छन्, किनकि योको प्यारेन्ट्ससँग झगडा गरी घरबाट भागेकी रहेछन्। अर्को दिन लिसाले यो कुरा हानलाई बताउँछिन् र हान पनि योकोको बोयफ्रेन्ड बनेर उनको हेल्प गर्न तयार हुन्छ। तर यो कुराले कहीँ कतै लिसालाई जेलस बनाइरहेको थियो। त्यसपछि योकोले आफ्नो प्यारेन्ट्सको अघि हानलाई आफ्नो बोयफ्रेन्डको रूपमा चिनाउँछिन् र जेलस भएकी लिसा त्यो मिटिङ सकिन साथ साँझमा यति ड्रङ्क हुन्छिन् कि यो देखेर योकोले बुझिहाल्छिन् उनकी साथी लिसाले हानप्रति फिल गर्छिन् भनेर। घरमा आएपछि पनि लिसाले नसाको हालतमा हान आफ्नो मात्र रहेको कुरा गर्छिन् र आज उनको फिलिङको बारेमा थाहा पाएर हान पनि खुसी हुन्छ। तर बिहान हुन साथ उनले हिजो बेलुकाका ती सब कुराहरूलाई बिर्सिसकेकी रहेछन्। आज अफिसमा धेरै काम भएकोले लिसा निकै अबेरसम्म पनि त्यहीँ हुन्छिन्, जबकि अन्य स्टाफ घर गइसकेका थिए। एक्कासी त्यहाँ म्यानेजर लीलाई नसामा देखेर उनी तर्सिन्छिन् र लिसालाई जुनसुकै हालतमा पाउन चाहेको म्यानेजर यहाँ बिस्तारै उनीतर्फ बढ्दै थियो। म्यानेजरबाट बच्न अब उनले आफूलाई एक रुममा लक गर्छिन्, तर म्यानेजर पनि आफ्नो शिकार रहेकी उनलाई फुत्काउन चाहन्थेन। त्यसैले उसले अब रुमको लाइट अफ गरिदिन्छ, किनकि लिसालाई अँध्यारोदेखि डर लाग्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। नभन्दै अँध्यारोको कारण भित्र लिसा आत्तिँदै थिइन्, जहाँ आफ्नो त्यो बिर्सनै नसकिने अतीतको यादले पनि उनलाई सताउँदै थियो। केही समयपछि नै लिसा बेहोस हुन्छिन् भने म्यानेजर जसोतसो भित्र आइसकेको हुन्छ, तर उसले लिसालाई केही गर्नु अघि नै हान त्यहाँ आई म्यानेजरलाई बेहोस गराउँछ र अचेत रहेकी लिसालाई आफूसँग घर लैजान्छ। लिसालाई जब होस आउँछ तब उसले उनलाई त्यस कम्पनीमा जब छोड्न भन्छ, तर उनी मान्दिनन् र भित्रभित्रै उनी डराए पनि बिहान हुन साथ उनी आफ्नो काममा जान्छिन्, जहाँ उनलाई थाहा हुन्छ कि म्यानेजर लीलाई कम्पनीबाट निकालिएको छ भनेर, किनकि लीले कम्पनीसँग चिट गरेको थियो। तर साँझ निकै नै अबेरसम्म पनि लिसा घर नआएपछि हान चिन्तित हुन थाल्छ र त्यति नै बेला एली त्यहाँ आई उसलाई उसको सौतेनी दाई ज्याङको प्लानको बारेमा बताउँछिन् कि कम्पनीलाई पाउन ज्याङले गोप्य रूपमा सेयर होल्डरसँग मिटिङ बस्नेवाला छ भनेर। यो सुन्न साथ हान एलीसँग जान्छ, तर बाटोमा उसलाई लिसाको चिन्ताले नै खाइरहेको थियो। त्यसैले कम्पनीको प्रब्लमलाई बिर्सेर ऊ लिसाको खोजीमा लाग्छ र नभन्दै यता लिसा प्रब्लममा थिइन्, किनकि म्यानेजर लीले उनको किडन्याप गर्ने कोसिस गर्दै थियो। सही समयमा हान त्यहाँ पुगेर लिसालाई बचाउन त सफल हुन्छ, तर लीसँगको फाइटमा उसलाई पनि चोट लागेपछि ऊ बेहोस हुन्छ। हानलाई यो हालमा देखेर लिसा आत्तिन्छिन्, तर सही समयमा एली त्यहाँ आई सिचुएसनलाई सम्हालेर हान र लिसा दुवैलाई आफ्नो कारमा राख्छिन्। बाटोमा लिसालाई एली र हानमाथि शङ्का भइरहेको थियो, तर एलीले आफू र हानबीच उनले सोचेको जस्तो सम्बन्ध नरहेको बताउँदै उनको शङ्का दूर गरिदिन्छन्, तर सत्य कुरा भने बताउँदिनन्। अब एलीले यी दुईलाई लिसाको घर नजिकै छोडिदिन्छन् र हानलाई पनि होस आइसकेको हुन्छ। एली त्यहाँबाट गएपछि लिसाले यो सब आफूले गर्दा भएको भन्दै हानसँग माफी माग्छिन्, तर हानले यसमा उनको केही गल्ती नरहेको बताउँछ। अर्को दिन लिसा एक पार्सल डेलिभरी गर्न एक होटलमा पुग्छिन्, जहाँ हानलाई देखेपछि उनी उसको पछि जाने कोसिस गर्छिन्, तर त्यो गार्डको कारण उनी उसको पछि जान सफल हुन्नन् र हान त्यस होटल रुममा आई एलीलाई भेट्छ, जहाँ यी दुई कम्पनीको बारेमा कुरा गर्छन् र एलीले यहाँ उसलाई चाँडो कम्पनीमा फर्कनको लागि सल्लाह दिन्छिन्। यता लिसा निकै चिन्तित थिइन्, किनकि उनलाई एली र हान रिलेसनमा छन् जस्तो लाग्न थालेको छ। यता कम्पनीमा मिटिङ हुन्छ, जहाँ ज्याङको यस कम्पनीको प्रेसिडेन्ट बनी हानको ठाउँ ओगट्ने प्लान लगभग सक्सेसफुल भइसकेको थियो कि तब हान एलीको साथमा त्यहाँ आइपुग्छ, जहाँ हानलाई जीवित देखेर सबैजना सक हुन्छन्, विशेष गरी ज्याङ। कम्पनीको प्रेसिडेन्ट ज्याङलाई बनाउने निर्णय लाभदायक नभएको बताउँदै हानले ज्याङको सबै करतुत ड्याडको सामु ल्याउँछ र त्यति बेला नै ड्याडले अर्को निर्णय लिन्छन् कि यस कम्पनीको प्रेसिडेन्ट ज्याङ बन्ने छैन भनेर। अनि सबै सेयर होल्डर त्यहाँबाट गएपछि ड्याडको सामु ज्याङको अर्को करतुत पनि बाहिरिन्छ कि कसरी मान्छे लगाएर ज्याङले हानको कारको ब्रेक फेल गरी उसलाई मार्ने कोसिस गरेको थियो भनेर। यो देखेर ड्याड निकै रिसाउँछन् भने यस कम्पनीको जिम्मेवारी फेरि हानलाई लिन भनी त्यहाँबाट जान्छन्। ड्याड जानसाथ ज्याङले आफ्नो रिस हानमाथि पोख्दै लिसाको नामको धम्की पनि उसलाई दिन्छ। यति भनेर ज्याङ त्यहाँबाट जान्छ भने ज्याङको भाइ जाओले त्यहाँ हानसँग माफी माग्छ र हामीलाई थाहा हुन्छ कि जाओ ज्याङ जस्तो रहेनछ। उता लिसा हानको पर्खाइमा थिइन् र यहाँ हानले पनि उनलाई याद गरिरहेको थियो, तर कम्पनीको जिम्मेवारीको कारण चाहेर पनि ऊ उनलाई भेट्न जान सकिरहेको थिएन। अर्को दिन लिसाले काम गर्ने ठाउँमा उनलाई भेट्न चोइ आउँछ, जो उनको दाइ हो, तर लिसा र चोइ बीच रगतको नाता भने छैन, किनकि चोइ उनको एडप्टिभ ब्रदर हो, जोसँग उनको भेट आज वर्षौंपछि हुँदैछ र चोइको कारण लिसाको मनमा हानप्रति रहेको त्यो न्यास्रोपन मेटिँदै थियो। तर यता हान लिसालाई अर्कै मान्छेको साथमा देखेर रिस गरिरहेको थियो र त्यति बेला नै उसले आफ्नो असिस्टेन्टलाई चोइको बारेमा पत्ता लगाउन भन्छ। एक दिन लिसा एक माङ्गा कम्पनीमा जब इन्टरभ्यूको लागि जान्छिन् र पहिलेदेखि माङ्गा आर्टमा निकै रुचि राख्ने उनी आज यस कम्पनीमा जब पाएर निकै खुसी हुन्छिन्। यता चोइ आफ्नो घर गएको हुन्छ, जहाँ उसको फ्यामिली उसलाई देखेर निकै खुसी हुन्छन्, तर जब उसले लिसा पनि यही सिटीमा रहेको बताउँछ तब त लिसाको नाम सुन्न साथ ड्याड निकै रिसाउँछन्, किनकि वर्षौं अघि लिसा यस फ्यामिलीलाई छाडेर गएकी थिइन्। लिसालाई अब उनको ड्याडको बर्थडेको इन्भिटेसन कल आएपछि उनी चोइसँग त्यस पार्टीमा पुग्छिन्, जहाँ लिसाको सुन्दरताले सबैको ध्यान उनीतर्फ खिचिरहेको थियो। यता हानलाई चोइ र लिसा बीच दाजुबहिनीको सम्बन्ध छ भन्ने थाहा भइसकेको हुन्छ, तर पनि ऊ यहाँ खुसी थिएन, किनकि कतै चोइ लिसातर्फ आकर्षित हुने हो कि भन्ने पिर उसलाई छ। आखिर नातामा दाजुबहिनी भए पनि लिसा र चोइको सम्बन्ध रगतवाला त होइन नि। यहाँ हानलाई लिसा चोइसँग पार्टीमा गएको थाहा पाएपछि हान पनि त्यस बर्थडे पार्टीमा पुग्छ, किनकि लिसाको ड्याड यानि कि बिजनेसम्यान वाङको पार्टीमा हान पनि इन्भाइटेड थियो। पार्टीमा लिसाको भेट उनको ड्याडसँग हुन्छ, तर उनलाई हेट गर्ने ड्याड उनलाई देखेर खुसी थिएनन्। त्यति नै बेला हान पनि त्यहाँ आइपुग्छ, जहाँ आज बल्ल उसले लिसाको सामु आफ्नो वास्तविक पहिचान दिन्छ, तर उसँग रिसाएकी उनी उसलाई इग्नोर गरिदिन्छन्। यहाँ उनले हानलाई टुक्राएर उसको दाइ ज्याङसँग डान्स गर्न थाल्छिन् र उनलाई चिनिसकेको ज्याङले यहाँ उनलाई भन्छ, उनकी मरिसकेकी मम र उसको ड्याड फ्रेन्ड थिए, त्यसैले मेरो ड्याड तिमीलाई कम्पनीको 5% सेयर दिन चाहन्छन् भनेर। ज्याङको यस्तो कुरामा लिसाले विश्वास गर्दैनन् र रिसाएर उनी त्यहाँबाट जानै लागेकी हुन्छन् कि तब एक वेट्रेसले उनको मुखमा पानी फालिदिन्छन्। यो सबको कारण सबैको ध्यान लिसातर्फ जान्छ भने उनको प्रोटेक्सनको लागि हान र चोइ दुवै उभिएका थिए। अनि त्यो वेट्रेस सिनालाई लिसाले चिनिसकेकी हुन्छन्, त्यसैले उनी विरुद्ध कुनै एक्सन नलिकन लिसा उनीसँग गोप्य ठाउँमा कुरा गर्छिन्। यहाँ लिसा आफू र सिना बीचको म्याटरलाई सुल्झाउने कोसिस गर्छिन्, तर सिना उनीसँग नराम्रो व्यवहार देखाउँदै थिइन् र यस बीचमा लिसालाई चोट लागेपछि उनी बेहोस हुन्छन् भने सिना त्यहाँबाट भाग्छिन्। त्यति नै बेला चोइ र हान उनलाई खोज्दै त्यहाँ आइपुग्छन् र हान उनलाई लिएर हस्पिटल पुग्छ। एकछिनमा लिसालाई होस आउँछ, तर उसले आफ्नो पहिचान उनीसँग लुकाएकोले उनी अझ पनि हानसँग रिसाउँदै छिन्।
हानलाई अर्जेन्ट कल आएकोले ऊ अब घर पुग्छ, जहाँ उसको पुरा फ्यामिलीलाई हानले लिसालाई लाइक गर्छ भन्ने थाहा भइसकेको थियो भने कम्पनीको 5% सेयर उनीहरूले लिसालाई दिनुपर्नेछ भन्ने पनि सबैलाई थाहा नै छ। यहाँ ज्याङले लिसा आफूहरूको ड्याडकी छोरी हुन सक्छिन् भने हानलाई लिसाबाट टाढा रहन भन्छ र उसको यस्तो कुरा सुनेर ड्याड रिसाउँछन्। तर हानले डिएनए रिपोर्ट देखाउँदै लिसा आफूहरूको ड्याडको छोरी नरहेको बताउँछ। अनि तब ड्याडले भन्छन्, विगतमा लिसाकी मम र आफू फ्रेन्ड मात्र थिए र त्यति बेला लिसाकी ममले गरेको हेल्पले नै आज आफूहरूको कम्पनी यहाँ पुगेको ड्याडले बताउँछन् भने त्यति बेला लिसाकी ममलाई उनले 5% सेयर दिने बाचा समेत गरेका रहेछन्। तर अहिले लिसाकी मम नभए पनि लिसालाई 5% सेयर दिएर हानको ड्याड आफ्नो बाचा पुरा गर्न चाहन्छन्। त्यसपछि हान लिसालाई भेट्न हस्पिटल जान्छ, तर त्यहाँ लिसा थिएनन् र त्यस नोट मार्फत चोइले लिसालाई घर लगेको थाहा पाएपछि ऊ लिसाको घर पुग्छ। तर लिसा अझ पनि उसलाई इग्नोर गर्दै थिइन् र आफ्नो कारण उनी फ्रस्ट्रेट भएको देखेपछि हान त्यहाँबाट फर्किन्छ। तर अर्को दिन बिहान हुन साथ उनी आफ्नो रुमबाट बाहिरिनु पर्छ, किनकि पछिल्लो महिनादेखि उनले रेन्ट नतिरेकोले हाउस ओनरले उनलाई निकालिदिएकी रहेछन्। बाहिर एक्लै लिसा दुखी भएर बसिरहेकी थिइन् कि तब चोइ त्यहाँ आइपुग्छ र चोइ फ्यामिलीबाट छुट्टै बस्ने भएकोले उसले उनलाई आफ्नो अपार्टमेन्टमा सिफ्ट हुन भन्छ, तबसम्मको लागि जबसम्म उनको नयाँ बस्ने ठाउँको व्यवस्था हुने छैन। यता हानले लिसा चोइको अपार्टमेन्टमा सिफ्ट भएको थाहा पाएपछि निकै चिन्तित हुन थाल्छ र यही चिन्तालाई कम गर्न उसले अब चोइको अपार्टमेन्टमा नजर राख्न थालेको थियो। अनि चोइ मार्केट गएको फाइदा उठाउँदै हान त्यस अपार्टमेन्टमा लिसालाई भेट्न जान्छ, जहाँ उनी अझ पनि उसलाई इग्नोर गर्दै थिइन्। तर हान पनि यति सजिलै हार मान्ने मध्येको कहाँ हो र, त्यसैले अब उसले उनको ध्यान आफूतर्फ खिच्न उनको नजिक जाने कोसिस गर्छ भने उता मार्केटमा चोइको भेट योकोसँग हुन्छ, जो लिसाकी बेस्ट फ्रेन्ड हुन्। अनि यति ह्यान्डसम चोइलाई देखेपछि योको त उसमा फिदा हुन्छिन् र पछि एउटै बिल्डिङमा फेरि यी दुईको भेट भएपछि चोइलाई बुझ्न बेर लाग्दैन कि योको लिसाकी बेस्ट फ्रेन्ड हुन् भनेर। अनि यति ह्यान्डसम चोइ लिसाको दाई हो भन्ने थाहा पाएर योको पनि मक्क पर्छिन्। त्यसैले अब यी दुई सँगै अपार्टमेन्टतर्फ लाग्छन्। तर भित्र अपार्टमेन्टमा पुग्न साथ हानलाई लिसाको त्यति नजिक देखेर चोइ रिसले आगो भई हानसँग कुटपिट गर्न थाल्छ। हानले यहाँ चोइबाट बच्ने कोसिस पनि नगरेको देखेर लिसा चोइलाई रोक्छिन् र तब हानलाई उनले सोध्छिन्, चोइको कुटाइ किन उसले सहिरह्यो? उनको प्रश्नको जवाफमा हानले भन्छ, तिमीले मलाई इग्नोर गरेर दिइरहेको त्यो असहनीय पीडाको सामु त चोइले दिएको चोटको दुखाइ पनि कम छ लिसा। यति भनेर हान आफ्नो घर फर्किन्छ। तर उसको कुराले लिसाको मनलाई भने छोइसकेको थियो। लिसालाई हानको चिन्ताले खाइरहेको थियो, तर पनि उनी आफ्नै फिलिङसँग झुट बोल्दै थिइन् कि हानको चिन्ता उनलाई कति पनि छैन भनेर। तर हानले पनि यति सजिलैसँग हार मान्ने थिएन। त्यसैले अब उसले उनको मन जित्न खाना कुरियर गरेर पठाउँछ। तर यो पटक पनि चोइको कारण हानको प्लान फेल हुन्छ। तर लिसाको मन जित्ने प्रयासमा हान मात्र होइन, उसको सौतेनी दाई च्याङ पनि छ, जो लिसाको सुन्दरताले उनीतर्फ आकर्षित हुँदै थियो। यहाँ ज्याङले एक अर्डर डेलिभर गर्ने बहानामा उनलाई आफ्नो होटल रुममा बोलाउँछ, जहाँ ज्याङ एक्सपेन्सिभ गिफ्ट दिएर उनको मन जित्ने कोसिस गर्छ। तर अरूभन्दा बिल्कुलै अलग रहेकी उनी उसलाई रिजेक्ट गरेर जान्छिन्। त्यसपछि उनी आफ्नो अफिस पुग्छिन्, जहाँ बोस लगायत उनका कलिगले उनको फेयरवेल गर्छन्, किनकि उनले अब यस कम्पनीमा काम गर्ने थिएनन्। तर घर फर्कने बेला लिसाको भेट फेरि ज्याङसँग हुन्छ, जसले यहाँ आफ्नो हद पार गर्ने कोसिस गर्दै थियो कि तब हान त्यहाँ आइपुग्छ र आफ्नो दाइको नियतलाई राम्रोसँग बुझिसकेको हान यहाँ ज्याङको करतुतको सजाय दिन पछि पर्दैन। अनि यही पलबाट हानप्रतिको लिसाको व्यवहार पनि बिस्तारै चेन्ज हुन थाल्छ। अर्को दिन लिसालाई एक नयाँ कम्पनीमा देखाइन्छ र यस कम्पनीमा आफ्नो जबको फर्स्ट डे भएकोले उनी कहीँ न कहीँ नर्भस भइरहेकी थिइन्। अफिसबाट छुटेपछि लिसा चोइ र योकोसँग आफ्नो खुसी सेलिब्रेट गर्न रेस्टुरेन्टमा आएकी हुन्छिन्, जहाँ ज्याङ पनि पुगिसकेको थियो। तर त्यति नै बेला हान त्यहाँ आई उनलाई आफूसँग ल्याउँछ, जहाँ हानले आफूले गरेको गल्तीको लागि माफी माग्दै उनको साथ आफूले कहिल्यै नछोड्ने बाचा गर्छ। र यहाँ हानले मायाले लिसालाई चुम्बन गर्दा उनको मुहारमा मन्द मुस्कान आउँछ र यो देखेर हानलाई बुझ्न बेर लाग्दैन कि लिसाले उसलाई माफी दिन् भनेर। यही खुसीमा हान अर्को दिन लिसालाई लिएर आफ्नो घरमा जान्छ, जहाँ हानको ड्याड मम लिसासँग भेटेर निकै खुसी हुन्छन्। तर हान र लिसालाई एकसाथ देखेर त्यहाँ ज्याङ मात्र होइन, डेजी पनि ईर्ष्या महसुस गरिरहेकी थिइन्। र यहाँ थाहा हुन्छ कि डेजी पनि बिजनेसम्यान वाङकी छोरी रहेछन्, यानि कि लिसाकी स्टेप सिस्टर। अनि डेजीको मनमा हानप्रति फिलिङ रहेछ, त्यसैले त यहाँ उनले लिसालाई होच्याउने एक मौका पनि गुमाउँदिनन् र लिसा पनि चुप लागेर बस्ने मध्येकी त कहाँ हुन् र।
यानि कि लिसा र डेजीको सम्बन्ध राम्रो रहेनछ। लिसालाई भेट्ने हानको ड्याडको इच्छा आज पूरा भएकोले उनी निकै खुसी छन्। आखिर लिसा उनको सबैभन्दा पुरानी साथीकी छोरी जो हुन्। ड्याड उनलाई आफ्नो कम्पनीको सेयर दिन चाहन्थे, तर लिसा त्यसको लागि मान्दिनन् र तब ड्याडले लिसा पनि अब आफूहरूको फ्यामिली मेम्बर रहेको बताउँछन् र ड्याडको मुखबाट यस्तो सुन्नु लिसाको लागि काफी थियो। डिनरपछि हान लिसालाई बाहिर गार्डनमा ल्याएर निकै नै प्यारो सरप्राइज दिन्छ र यही खास पलबाट यी दुईको सम्बन्ध झन प्रगाढ हुन्छ भने एकअर्काको साथमा उनीहरूले निकै नै राम्रो समय बिताउँछन्। अब हानले उनलाई उनको पुरानो घरमा ल्याउँछ, जहाँबाट केही दिन अघि मात्रै उनी निकालिएकी थिइन्। हानले उनको त्यो घर पहिले जस्तो थियो त्यसरी नै सजाएको हुन्छ, जसलाई देखेर लिसा निकै खुसी हुन्छन्। आखिर यस घरमा हानसँग बिताएका उनका थुप्रै यादहरू छन्। त्यसपछि हान उनलाई उनको दाइ चोइको अपार्टमेन्टमा छोड्न आएको हुन्छ, जहाँ चोइ हान र लिसा रिलेसनमा छन् भन्ने थाहा पाएर कति पनि खुसी थिएन, तर चोइको मुहारमा एक छुट्टै किसिमको जलनको भाव पनि झल्किरहेको थियो। अब लिसा आफ्नै पुरानो घरमा सिफ्ट हुन्छिन्, जहाँ एली पनि उनको हेल्प गर्न आएकी हुन्छिन्। कमिक कम्पनीमा काम गर्नु लिसाको सपना थियो, त्यसैले लिसा आफ्नो काममा निकै मिहिनेत गर्न थालेकी हुन्छिन् र नभन्दै उनको मिहिनेत पनि सफल हुन्छ, किनकि कमिक स्टोरीको र्याङ्किङमा उनको स्टोरी हाइएस्ट पोजिसनमा थियो। त्यसैले लिसा यहाँ निकै खुसी छिन्। तर एकछिनमा नै आफ्नो कलिगको गसिप सुनेपछि उनलाई बुझ्न बेर लाग्दैन कि उनको यो सफलतापछि हानको हात रहेछ भनेर। हानलाई आफ्नो सफलताको सिँढी बनाउन नचाहेकी उनी तुरुन्तै हानलाई भेट्न जान्छिन्, किनकि हानको कामले आज उनलाई दुखी बनाएको छ। त्यहाँ उनले यसबारे कुरा गरेपछि हानले स्वीकार्छ कि उनको राम्रोको लागि नै उसले उनको हेल्प गरेको थियो। तब लिसाले उसलाई सम्झाउँछिन् कि उनी ऊ मार्फत सफलतालाई हासिल गरेर जति चाँडो माथि जानेछिन् त्यति नै रफ्तारमा उनी जमिनमा पनि खस्नेछिन् भनेर। त्यसैले उनी आफ्नो मिहिनेतमा सफलतालाई हासिल गर्न चाहेको बताउँछिन्। उनको कुरा बुझेर हान यहाँ उनीसँग माफी माग्छ, तर उनी रिसाएर जान्छिन्। लिसालाई अब कसैको म्यासेज आएपछि उनी तुरुन्तै त्यो सुनसान ठाउँमा पुग्छिन् र यता हान उनको बारेमा पत्ता नलागेकोले चिन्तित थियो। अनि तब लिसाको कलिग मार्फत उनी गएको ठाउँको एड्रेस हानले पाउँछ। यता लिसा त्यो सुनसान ठाउँमा रहेको त्यस घरभित्र जाने प्रयासमा थिइन्, तर घरभित्र उनकी साथी सिना हुन्छिन् र सिना त्यही केटी हुन् जसले लिसाको ड्याडको बर्थडे पार्टीमा सबैको सामु लिसाको इन्सल्ट गरेकी थिइन्। यहाँ सिना लिसालाई मार्ने दाउमा उनले ढोका खोल्ने पर्खाइमा थिइन्, तर उनी भित्र जानु अगावै हान त्यहाँ आएपछि अन्जानमा नै भए पनि हानको कारण लिसाको ज्यान बच्छ। त्यसपछि हान आफै उनलाई लिएर त्यस घरभित्र जान्छ, जहाँ सिनाका सामानहरू मात्रै थिए। हानसँग लिसा अझ पनि रिसाइरहेकी थिइन्, तर एक्कासी निकै ठुलो पानी परेपछि यी दुई कारमा नै फस्छन् र यहाँ यस्तो लाग्दैछ कि आज यो बर्सात यी दुईको बीचमा उत्पन्न भएको दूरी मेटाउने षड्यन्त्रमा नै छ कि जस्तो। अनि हानको कारको फ्युल पनि सकिने तवरमा थियो, त्यसैले आजको रात यी दुईले त्यस गाउँको होटलमा बिताउने सोच्छन्। तर त्यस होटलमा एउटा मात्र रुम भएकोले रिसाएकी लिसा उसँग रुम सेयर गर्न तयार हुन्छिन्। रातमा हानले उनीसँग माफी माग्दै उनको अघि एक्सप्लेन गर्छ कि किन उसले लिसाको काममा उनलाई नबताइकन मद्दत गरेको थियो भनेर। उसको त्यस्तो कुरा सुनेर उनी खुसी हुन्छिन् भने अब उनको मनमा ऊप्रति कुनै रिस राग पनि छैन र बिस्तारै यी दुई एकअर्काको यति नजिक आउँछन् कि आजको रात उनीहरूको लागि निकै खास बन्न पुग्छ। अर्को दिन चोइ लिसालाई खोज्दै त्यस होटलमा पुग्छ, जहाँ हानलाई देख्न साथ चोइ उसँग लिसाको बारेमा सोध्छ र तब लिसा त्यहाँ आइपुगेपछि उनलाई देखेर मात्र चोइको अतालिएको मन शान्त हुन्छ। तर बिचरी लिसा अब आफ्नो दाइ र बोयफ्रेन्डको बीचमा नराम्रो तालले फस्छिन्। अनि एकछिनपछि नै उनीहरू होटलबाट घरको लागि निस्कन्छन्। लिसा र हानको रिलेसनले दुखी भएको चोइ अब बारमा आएर नसा गर्न थाल्छ र लिसाले चोइलाई आफ्नो दाइ माने पनि लिसालाई हेर्ने चोइको दृष्टिकोण बहिनीको त पक्कै थिएन र यही कारण हान र लिसाको रिलेसनले उसलाई यति दुखी बनाएको हुन सक्छ। त्यति नै बेला उसलाई लिसाकी बेस्ट फ्रेन्ड योकोको कल आएपछि ऊ उनको नजिक पुग्छ र उसलाई लाइक गर्ने योको बहाना बनाएर उसलाई मुभी देखाउन लैजान्छिन्, जहाँ उनी उसको नजिक जाने कोसिस गर्दै थिइन् भने चोइ अतीतका यादमा हराउँदै थियो। यता लिसाले आफ्नो जब छोडिदिएकी हुन्छिन् र नयाँ सुरुवातको लागि अब उनी न्यू जबको खोजीमा लाग्छिन्। अर्को दिन नै इन्टरनेटमा हान र डेजीको बारेमा रुमर फैलिन्छ कि हान र डेजी रिलेसनमा छन् भनेर। हान र डेजीको तस्बिर देख्न साथ लिसाले हानलाई फोन गर्छिन्, तर उसको फोन अफ भएको थाहा पाएपछि उनी दुखी हुन्छिन् र उनको उदासीनतालाई उनको साथमा रहेको चोइले नोटिस गर्दै थियो।
अनि डेजी पनि चोइकी बहिनी रहेकोले ऊ तुरुन्तै लिसालाई लिएर चोइको सामु पुग्छ, जहाँ उसले त्यो फोटो देखाउँदै डेजीलाई सोध्छ हान र उनी बीच के चलिरहेको छ भनेर। यहाँ डेजीको कुरा सुनेर लिसा अपसेट हुन्छिन्, किनकि डेजीले कुरा घुमाई घुमाई अनलाइनमा आफ्नो र हानको बारेमा छापिएको न्युज साँचो रहेको बताउँदै थिइन्। लिसालाई उदास देखेर डेजी खुसी हुन्छिन् र सायद डेजीले नै अनलाइनमा त्यो झुटो रुमर फैलाएकी हुन सक्छिन्, जबकि लिसा उनकी सौतेली दिदी हुन्। यता हान पनि चिन्तामा थियो। लिसालाई ऊ त्यो रुमर झुटो हो भनी बताउन चाहन्थ्यो, तर उनको फोन अफ भएकोले हान उनी कहाँ छिन् त्यसको बारेमा थाहा पाउन सकेको थिएन। तर सोसल मिडिया मार्फत लिसा चोइसँग बीचमा छिन् भन्ने थाहा पाउन साथ ऊ त्यस बीचतर्फ लाग्छ, जहाँ ऊ लिसालाई सबथोक बताउन चाहन्थ्यो। लिसा उसँग रिसाएकी थिइन्, त्यसैले उनी उसको एक कुरा सुन्न चाहन्थिनन्। तर उनलाई यो पनि राम्रोसँग थाहा छ कि हानलाई पानीको फोबिया छ भनेर, त्यसैले उनी उसलाई जान भन्छिन्, तर हान मान्दैन र पानीको आफ्नो त्यो डरलाई जित्न नसकेर हान त्यति बेला नै बेहोस हुन्छ, जसले गर्दा लिसा आत्तिन थाल्छिन्। हानलाई अब हस्पिटलमा होस आउँछ, जहाँ लिसा उसको नजिक थिइन् र यहाँ हानले आफू ठिक रहेको बताएपछि उनको आत्तिएको मन शान्त हुन्छ भने डेजी र आफू बीच अनलाइनमा छापिए जस्तो त्यस्तो कुनै रिलेसन नरहेको बताउँदै आफू मात्र उनको रहेको बताउँछ। अनि लिसाको सबै शङ्का क्लियर भएकोले उनीहरू दुईको बीचमा सबै ठिक हुन्छ भने डेजीको कुरामा विश्वास गरेर हानमाथि शङ्का गरेकोमा उनलाई ग्लानि महसुस पनि भइरहेको थियो। हान र लिसा बीच सबै ठिक भइसकेकोले यी दुई फेरि आफूहरूको पुरानो लाइफमा फर्कन्छन्, जहाँ एकअर्काप्रति अथाह विश्वास र माया छ। अर्को दिन लिसा आफूले जब नपाएकोले चिन्तित थिइन् र त्यस क्याफेमा मिन नामको त्यस व्यक्तिले योको र लिसाको सबै कुरा सुनिसकेको थियो र आफ्नो बिजनेस स्टार्ट गर्न चाहेको मिन एक राइटरको खोजीमा रहेकोले यहाँ उसले लिसाको सामु जबको प्रस्ताव राख्छ, किनकि लिसाको कमिकको त ऊ पनि फ्यान नै हो। अनि उसको प्रस्तावलाई स्वीकारेर लिसा उसको कमिक आर्टिस्ट बन्छिन् र अब योको, मिन र लिसा मिलेर आफूहरूको अफिसलाई डेकोरेट गर्न थाल्छन्। उता ज्याङको आज केही क्लाइन्टहरूसँग मिटिङ थियो र यस मिटिङलाई ह्यान्डल गर्न हानले उसको निकै मद्दत गर्छ। मिटिङ सकिनासाथ ज्याङ हानलाई भेट्छ र हानलाई बर्बाद गर्ने एक मौका नगुमाएको ज्याङ आज पक्कै पनि हानले आफूमाथि लगाएको गुनमुनि दबेको छ र सायद अब त ज्याङको मनमा हानप्रति कुनै छल कपट अनि बदलाको भावना पैदा नहोला कि। अर्को दिन हानले लिसासँग क्याम्पिङमा जाने प्लान बनाएको हुन्छ, जहाँ ती दुईलाई मिन र योकोले पनि जोइन गर्ने थिए। क्याम्पिङको तयारीमा अब उनीहरू सुपरमार्केट जान्छन्, जहाँ उनीहरूको भेट हानको भाइ साओ र लिसाकी बहिनी डेजीसँग हुन्छ। यहाँ हान डेजीको रिक्वेस्टमा आफूहरूको क्याम्पिङमा उनी र साओलाई पनि सामेल गराउन तयार हुन्छ, तर डेजीको कारण लिसा त्यति खुसी भने थिएनन्। अब उनीहरू आफ्नो डेस्टिनेसनमा पुग्छन्, तर हानको भाइ साओ यहाँ खुसी थिएन, किनकि डेजीलाई लाइक गर्ने ऊ उनीसँग कहीँ एक्लै जान चाहन्थ्यो। तर डेजी त मात्र हानको लागि यहाँ आएकी हुन्छन् अनि हानले साथीहरूको टेन्टभन्दा अलि टाढा आफ्नो र लिसाको टेन्ट लगाएको हुन्छ, जसले गर्दा डेजी यता अपसेट थिइन् भने उनी निराश हुनुको कारण साओले बुझिसकेको थियो। अनि उता हान र लिसा एकअर्काको साथमा निकै खुसी छन्। अर्को दिन क्याम्पबाट फर्कँदै गर्दा लिसाको घर बाहिर चोइको कार थियो र चोइ त्यहीँभित्र निदाइरहेको हुन्छ। अनि हामीले बुझ्छौँ कि रातभर चोइ लिसा घर आउने प्रतीक्षामा बसेको रहेछ। चोइको यस्तो करतुतले हान रिसाउँछ, किनकि चोइको मनमा लिसाप्रति रहेको फिलिङलाई उसले बुझिसकेको थियो। त्यति नै बेला डेजी त्यहाँ आई आफ्नो दाइ चोइले आफूलाई पर्खेको बताउँदै उसँग घरतर्फ लाग्छिन्। घरमा आएपछि चोइलाई ममले बिहेको लागि फोर्स गर्न थालेकी हुन्छिन् भने यता योकोकी ममले पनि योकोलाई आफूले उनको लागि ब्लाइन्ड डेट फिक्स गरेको बताउँछिन्। चोइलाई लाइक गर्ने योको त्यस ब्लाइन्ड डेटमा जान चाहन्थिनन्, तर ममको करले उनी त्यस केटालाई भेट्छिन् र त्यो केटा अरू कोही नभई चोइ रहेछ, जसले गर्दा योको त मक्खै पर्छिन्। यता लिसाको भेट अब उनको फ्यानसँग हुन्छ, किनकि लिसाको कमिक आजकल निकै प्रख्यात हुन थालेको छ भने बिस्तारै उनको पाइला सफलतातर्फ बढ्न थालेको हामीले बुझ्छौँ। एक दिन लिसाको घर बाहिर कसैले एक बक्स छोडेर गएको हुन्छ, तर त्यस बक्सलाई खोलेर हेर्दा त्यहाँभित्र रगतमा लतपतिएको एक हातलाई देखेर उनी निकै डराउन थाल्छिन् र त्यति नै बेला त्यहाँ आइपुगेको चोइले उनलाई सम्हाल्न थाल्छ। अनि यो सब लुकेर त्यहाँ लिसाकी साथी सिनाले हेर्दै थिइन् र पक्कै पनि लिसालाई सताउन उनले त्यस्तो गरेकी हुन सक्छिन् र लिसाले पनि कसैले आफूसँग प्र्याङ्क गरेको होला भनी यो कुरालाई सिरियसली लिन्नन्। यता हानको कम्पनीमा केही प्रब्लम आएकोले हान चिन्तामा थियो भने उता बिजनेसम्यान वाङ यानि कि डेजी र लिसाको ड्याड हानको कम्पनी बर्बाद हुने तवरमा रहेकोले निकै खुसी थिए र हानको कम्पनीमा प्रब्लम ल्याउने काम मिस्टर वाङको नै रहेछ। अनि यही मौकाको फाइदा उठाई डेजी हानको सामु पुग्छिन् र हानको जीवनमा आफ्नो ठाउँ बनाउन चाहेकी उनी उसको कम्पनीमा आएको समस्या आफूले सल्भ गर्न सक्ने कुरा पनि बताउँछिन्। त्यति नै बेला डेजी एक्सिडेन्टली हानको काखमा उछुटिन्छन् भने लिसा पनि त्यही समयमा त्यहाँ आइपुग्छिन् र ती दुईलाई त्यस्तो पोजिसनमा देखेर उनको मुहारको त रङ नै उठ्छ, जबकि उनी हानको कम्पनीको न्युजको बारेमा थाहा पाएर यहाँ आएकी हुन्छन्। अब डेजी त्यहाँबाट जान्छन्, तर आफ्नी बहिनीको नियतलाई राम्रोसँग बुझिसकेकी लिसालाई हानमाथि विश्वास भएकोले होला उनले ऊमाथि शङ्का गर्दैनन्। तर अनलाइनमा डेजीको कारण उनी र हानको बारेमा फेरि अर्को रुमर फैलिसकेको हुन्छ, जसलाई देख्न साथ चोइ र योको हानको सामु पुग्छन्। हानले लिसाको फिलिङसँग खेलिरहेको छ भन्ने सोचेर चोइ यहाँ हानसँग झगडा गर्न थाल्छ भने हान पनि यहाँ चुप लागेर बस्दैन। यहाँ चोइ जुन तरिकाले लिसाको लागि हानसँग झगडा गर्दै थियो त्यसलाई देखेर योकोलाई अब शङ्का हुन थाल्छ कि कतै चोइको मनमा लिसा त छैनन् भनेर। त्यसैले बाहिर आएर उनी चोइसँग यसबारे सोध्छिन् र उसले पनि स्वीकार्छ कि लिसाप्रति उसको मनमा फिलिङ छ भनेर। यो सुनेर योकोलाई नरमाइलो महसुस हुन्छ र यहाँ चोइले उनलाई रिजेक्ट गरेसँगै उनको त दिल नै टुट्छ अनि ऊ जान साथ उनी भक्कानिएर रुन थाल्छिन्। यता डेजी र लिसाको बीचमा पनि भनाभन चलिरहेको हुन्छ, जहाँ डेजीले उनलाई नानाभाती कुरा सुनाउँछिन्। तर त्यति नै बेला चोइ त्यहाँ आइपुगेपछि यी दुईको झगडा पनि त्यहीँ रोकिन्छ। अर्को दिन हान आफ्नो कम्पनीको प्रब्लमको कारण निकै फ्रस्ट्रेट थियो, त्यसैले लिसा उसको नजिकै उसको मुखबाट हराएको मुस्कान फेरि फिर्ता ल्याउँछिन्। त्यसपछि उनी उसलाई लिएर अम्युजमेन्ट पार्क जान्छन्, जहाँ एकअर्काको साथमा उनीहरूले यति रमाइलो गर्छन् कि आफ्नो लाइफमा रहेको प्रब्लम पनि एकछिनको लागि बिर्सन्छन्। त्यसैले त आजको यो दिनको अन्त्य नै नहोस् भन्ने यी दुई चाहन्छन्, तर साँझ हुन साथ यी दुई छुट्टिन पर्छ। अर्को दिन हानले आफ्नो कम्पनीको प्रब्लम सल्भ गर्न अन्य ब्रान्डसँग कोलाबरेट गर्ने निधो गर्छ र बिस्तारै हानको कम्पनीमा आएको प्रब्लम सल्भ हुँदै जान्छ भने कम्पनीको सेल्स पनि निकै बढ्न थालेको थियो, जसले गर्दा मिस्टर वाङ यानि कि डेजीको ड्याड फसादमा पर्छन्, किनकि सबैलाई थाहा भइसकेको छ कि मिस्टर वाङको कारणले नै हानको कम्पनीमा प्रब्लम आएको थियो भनेर। र यता हानले आफ्नो खुसीलाई सेलिब्रेट गर्न लिसासँग डिनरको प्लान बनाउँछ, तर उसको यो खुसी धेरै समयसम्म टिक्दैन, किनकि एली मार्फत लिसा घरमा नभएको कुरा उसलाई थाहा हुन्छ। चोइलाई लिसाको बारेमा थाहा छ भन्ने सोचेर हान तुरुन्तै उसलाई भेट्न जान्छ र यहाँ बारमा चोइ नसाको हालतमा धुत थियो। यहाँ हान लिसा कहाँ छिन् भनी सोध्छ, तर चोइ केही बताउँदैन र दुखी हुँदै लिसा हानको कारण टाढा गएको भनी ऊमाथि दोष लगाउँछ। अनि फ्ल्यासब्याक मार्फत हामीलाई थाहा हुन्छ कि एक साँझ लिसाले चोइलाई डिनरमा बोलाएकी रहेछन्, जहाँ झुक्किएर चोइले लिसाले कहीँ जानको लागि टिकट बुक गरेको पनि देखेको रहेछ। चोइले बुझिसकेको थियो हानको कारण नै लिसा कहीँ जाँदैछिन् भनेर। त्यस रात चोइले उनीप्रति रहेको आफ्नो फिलिङ पनि कन्फेस गरेको रहेछ, तर सधैँ उसलाई दाईको हैसियतले मात्र हेर्ने उनले उसको कन्फेसनलाई रिजेक्ट गरेकी रहेछन्। अब वर्तमानमा हान लिसाले आफूलाई टुक्राएर गएको बुझेपछि नमजाले टुट्छ र उनको यादमा उसले आफ्नो दिन एकाङ्कीमा काट्न थालेको थियो। उता लिसा हानबाट टाढा गाउँको एक घरमा आएकी हुन्छिन् र आफ्नो कारण हानको जीवनमा प्रब्लम आएको सोचेर नै उनी ऊबाट यति टाढा आफ्नै ममको घरमा आएकी रहेछन्, किनकि मिस्टर वाङ यानि कि डेजी र चोइको ड्याडले लिसालाई एडप्ट गर्नु अघि उनी आफ्नो ममसँग यही घरमा बस्ने गर्थिन्। तर यस घरमा उनी आफ्नी ममले आत्महत्या गरेको त्यो डरलाग्दो पलको सम्झनामा पिल्सिन थालेकी थिइन् भने हानलाई नसम्झिएको उनको त्यस्तो कुनै पल पनि थिएन। अब लिसाले आफ्नो मन पेन्टिङमा लगाउन थाल्छिन् र एक दिन लिसाले आफ्नो कमिक फ्यान क्लबमा आफूले बनाएको एक स्केचको तस्बिर अपलोड गर्छिन्। त्यस फ्यान क्लबमा हान पनि जोइन थियो र त्यस स्केचलाई देख्न साथ लिसा कहाँ छिन् त्यसको बारेमा उसले पत्ता लगाइहाल्छ। तुरुन्तै उसले त्यस गाउँमा जानको लागि टिकट बुक गर्छ, तर यता लिसा आफ्नो विगतको यादमा रुमलिँदै थिइन् र यही ठाउँमा वर्षौं अघि सानी लिसालाई एउटी महिलाले किडन्याप गरेकी रहेछन् र त्यस रुममा उनको साथमा एक सानो बच्चा पनि थियो। त्यति बेला लिसा त्यस केटासँग मिलेर त्यस महिलाको कैदबाट मुक्त भएकी रहेछन् र पछि त्यस महिलालाई अरेस्ट पनि गरिएको रहेछ भने उनीसँग छुट्टिनु अघि त्यो सानो केटाले पछि फेरि उनलाई भेट्ने प्रमिस गरेको थियो। आफ्नो विगतको यादले प्यानिक भएकी लिसा अब त्यहीँ बेहोस हुन्छिन् र उनलाई होस आउँदा हान उनको सामु थियो। उसलाई यहाँ देखेर उनी अचम्ममा थिइन् र हानले बताएपछि लिसालाई थाहा हुन्छ कि हान नै सानोको त्यो केटा रहेछ जसलाई वर्षौं अघि उनले आफू किडन्याप हुँदा भेटेकी थिइन् र हानले त उनलाई त्यति बेला नै चिनेको रहेछ जब हान पहिलो पटक उनको घर जाँदा उसले सानोको उनको तस्बिर देखेको थियो। अनि त्यस स्केचलाई देख्न साथ उसले उनको लोकेसन थाहा पाउनुको कारण पनि यही रहेछ। हान आफ्नो चाइल्डहुड फ्रेन्ड रहेको थाहा पाएर लिसा निकै खुसी हुन्छिन् भने यो केही दिनमा यी दुईको बीचमा आएको दूरीको पनि अब अन्त्य हुन्छ। यहाँ हानले त्यो केसेट प्लेयरको बारेमा सोधेपछि लिसा फेरि आफ्नो पास्टमा हराउँछिन्, किनकि उनले एकपटक सानोमा जब एक टेपलाई प्ले गरी हेरेकी थिइन् तब ममले उनलाई गाली गरेकी थिइन्, किनकि त्यस भिडियोमा लिसाको ड्याड पनि थिए। आफ्नो पुरा जीवन आफ्नो ड्याडलाई नदेखेकी र ममको मुखबाट पनि उनको बारेमा केही नसुनेकी लिसाले वर्षौँ अघि ममले सम्हालेर राखेको त्यस टेपलाई झिक्छिन्, तर त्यो टेप प्ले नभएपछि आफ्नो ड्याडलाई चिन्ने उनको त्यो इच्छा पनि चकनाचुर हुन्छ। तब उनको आँखा त्यस तस्बिरमा जान्छ जहाँ उनकी मम उनको ड्याडको साथमा थिइन् र यहाँ बल्ल थाहा हुन्छ कि मिस्टर वाङ जो लिसाको एडप्टिभ फादर हुन् उनी नै लिसाको बायोलोजिकल फादर पनि रहेछन् भनेर। यो कुरा थाहा पाउन साथ लिसा मिस्टर वाङलाई भेट्छिन् र यहाँ थाहा हुन्छ कि वर्षौं अघि लिसाकी मममाथि शङ्का गरेर उनले लिसाको जन्म हुन साथ उनको प्याटर्निटी टेस्ट गराएका रहेछन्, जसको रिपोर्ट अनुसार लिसा आफ्नी छोरी नरहेको मिस्टर वाङले थाहा पाएका थिए र यही कारण उनले लिसाकी ममको साथ छोडेका रहेछन् भने लिसाकी ममसँगको अफेक्सनले मात्र उनले लिसालाई एडप्ट गरेका रहेछन् र लिसालाई मिस्टर वाङले हेट गर्नुको कारण पनि यही रहेछ। मिस्टर वाङको कुराले लिसा अपसेट हुन्छिन्, तर त्यहाँबाट जानु अघि उनले आफ्नै ममको मृत्युको कारण मिस्टर वाङलाई ठहराउँछिन्। त्यसपछि लिसा आफू जन्मेको हस्पिटलको बारेमा थाहा पाउन साथ उनी त्यस ठाउँमा पुग्छिन्, तर त्यो हस्पिटल त बन्द भइसकेको रहेछ। लिसा यहाँ अपसेट हुन्छिन्, तर हानको साथले उनी बेटर फिल गर्छिन्। केही दिन लिसा हानको साथमा उसको घरमा बस्ने थिइन्, त्यसैले उनको वेलकमको लागि हानले पुरा रुम डेकोरेट गरेको थियो, जसले गर्दा उनी निकै खुसी हुन्छिन्। एकअर्काको साथमा यी दुई निकै खुसी हुन्छन् भने हरेक बित्दो दिनसँगै यी दुई बीचको माया झन प्रगाढ हुँदै जान्छ। तर एक साँझ हान र डेजीको पुरानो तस्बिर देखेर उनी जेलस हुन्छिन् र हानको घरको ढोकाको पासवर्ड डेजीको डेट अफ बर्थ रहेको थाहा पाएपछि उनलाई झन बढी दुखी गराउँछ। तर यसबारे उनी हानसँग प्रश्न गरेर उसलाई दुखी गराउन चाहन्थिनन्, किनकि उनलाई हानमाथि विश्वास छ। अब लिसा र उनको बोस हानको कम्पनीमा जान्छन्, किनकि हान लिसाले काम गर्ने त्यस कम्पनीमा इन्भेस्ट गर्न चाहन्छ र यहाँ लिसाले क्लियरली हानलाई भनिदिन्छन् कि उनीहरूले आफ्नो रिलेसनलाई सिक्रेट राख्नेछन् भनेर, जसको लागि हान पनि तयार हुन्छ। तर मौका मिल्न साथ यी दुईको हिमचिम पनि सुरु भइहाल्छ र साँझमा लिसाको डाउट पनि क्लियर हुन्छ, किनकि हानले आफ्नो घरको ढोकामा राखेको पासवर्ड डेजीको डेट अफ बर्थ नभई हान र लिसाले पहिलो पटक एकअर्कालाई भेटेको त्यो दिन रहेछ, जति बेला उनीहरू साना साना थिए र यो थाहा पाएर उनी यहाँ निकै खुसी हुन्छिन्। अर्को दिन लिसाको हानको कम्पनीसँग मिटिङ हुन्छ, तर त्यहाँ उनको प्रेजेन्टेसन कसैलाई मन पर्दैन, जसले गर्दा उनी अपसेट हुन्छिन्। तर हानले सम्झाएपछि उनले पनि निकै मिहिनेत गर्न थाल्छिन् र उनको मिहिनेतकै कारण अर्को दिन उनको प्रेजेन्टेसन त्यहाँ सबैलाई मन पर्छ भने उनको कम्पनीको प्रपोजल पनि एक्सेप्ट गरिन्छ। अनि अब हानले सबैको सामु लिसाको हात थामेर उनलाई आफ्नो क्याबिनमा लैजान्छ र उनीहरू दुईको रिलेसनको बारेमा थाहा पाएर यहाँ सबै इम्प्लोइ निकै खुसी हुन्छन्। अनि लिसा आफ्नो स्टुडियो फर्किन साथ हानको कम्पनीबाट पेमेन्ट आइसकेको कुरा जब उनको बोस मिनले बताउँछ तब त यो कुरा लिसा निकै खुसी हुन्छन्। चोइबाट रिजेक्ट भएकी योको आजकल मिनतर्फ नजिकिन थालेकी छन् भने मिनको मनमा पनि उनीप्रति फिलिङ जाग्न थालिसकेको छ र त्यही साँझ यी दुई एकअर्काको सामु आफ्नो फिलिङ कन्फेस गरेर आफूहरूको रिलेसनको सुरुवात गर्छन्। तर यता डेजी हान र लिसाको रिलेसनको कारण निकै अपसेट थिइन्। भोलिपल्ट हानको भाइ साहो डेजीलाई डिनरमा लैजान्छ र साहोको मनमा अझ पनि उनी नै छिन्। तर डिनरमा उनी ड्रङ्क भएपछि साहोले उनलाई आफ्नो अपार्टमेन्टमा ल्याएको हुन्छ र बिहान उठ्न साथ डेजी साहोसँग रिसाउँछिन्, जसले गर्दा ऊ अपसेट हुन्छ। अर्कोतिर चोइले आफ्नो ड्याडको बिजनेस सम्हाल्न थालेको हुन्छ र हानको कम्पनीलाई बर्बाद गर्नु नै उसको उद्देश्य बनिसकेको छ, जसमा ऊ सफल पनि हुन्छ, किनकि उसको कारण हानको कम्पनीको स्टक डाउन हुन थालेको थियो। तर हान पनि चोइको सामु यति सजिलै हार कहाँ मान्ने थियो र। अर्को दिन चोइको कम्पनीको बारेमा नेगेटिभ न्युज टिभी च्यानलमा चल्न थालेपछि उसको कम्पनीको सेयर स्वतः डाउन हुन्छ, जसले गर्दा चोइ यहाँ फ्रस्ट्रेट भइरहेको थियो। उता डेजी पनि यो न्युजले रिसले आगो भई लिसालाई भेट्छिन्, जहाँ उनले यो सबको लागि दोषी लिसालाई ठहराउँदै आज चोइ उनको कारण दुखी भएको बताउँछिन्। यति भनेर डेजी त्यहाँबाट जान्छिन्, तर डेजीको कुराले लिसा यहाँ निकै निराश हुन्छिन् र यही कारण आज हान र उनीबीच भनाभन पनि हुन्छ। अर्को दिन लिसा हस्पिटलमा आएकी हुन्छिन्, जहाँ एक्सिडेन्टली उनको नजर मारिया हस्पिटलको त्यस फाइलमा पर्छ र मारिया हस्पिटल त्यही हस्पिटल हो जहाँ लिसाको जन्म भएको थियो र मारिया हस्पिटल बन्द हुनु अघि डाक्टर रहेको उनको यो साथी पेङले त्यहाँ इन्टर्न गरेको रहेछ। त्यसैले यहाँ उनी आफ्नो सबै प्रब्लम पेङलाई बताइदिन्छिन् र ऊ पनि उनको हेल्प गर्न तयार हुन्छ, किनकि वर्षौं अघि लिसाको प्याटर्निटी टेस्ट जुन डाक्टरले गराएका थिए त्यो डाक्टर पेङको सिनियर रहेछन्।
अनि पेङले जसोतसो पत्ता लगाउन सफल हुन्छ कि त्यति बेला उनको गरिएको प्याटर्निटी टेस्टको रिपोर्ट नक्कली थियो भनेर। र त्यो सबको पछि लिसाकी सौतेली मम यानि कि चोइ र डेजीकी ममको हात रहेछ, जसले सधैँ लिसालाई अति नै माया गर्ने जस्तो प्रिटेन्ड गर्छिन्। यो थाहा पाएर लिसा टुट्छिन्, तर पनि ममको सामु उनी आफूलाई केही थाहा नभएको जस्तो नाटक गर्छिन्। अब हिजोको झगडालाई बिर्सिएर हान र लिसा एकअर्कासँग निकै राम्रो समय बिताउन थाल्छन्। तर त्यति नै बेला हानको ड्याडलाई हार्ट अट्याक आएको थाहा पाएपछि उनीहरू दुई तुरुन्तै हस्पिटल पुग्छन्, जहाँ डाक्टरले हानको ड्याड खतराबाट बाहिर भए पनि उनी होसमा नआएको कुरा गर्छन्। ड्याडको अनुपस्थितिमा हानले अब कम्पनीको सबै कारोबार आफूले नै ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यसैले अर्को दिन हान चोइलाई भेट्न जान्छ, जहाँ उसले चोइलाई आफ्नो कम्पनीसँग कोअपरेट गर्न प्रस्ताव राख्छ र हानसँग बदला लिने भावनालाई त्यागेको चोइ उसको प्रस्तावलाई स्वीकार्छ। यता साहुले डेजीको सामु आफ्नो फिलिङलाई कन्फेस गर्छ, जहाँ उसको मन छुने कुराले डेजीका आँखा रसाउँदै थिए भने उनी उसलाई एक मौका दिन तयार हुन्छन् र तब साहु खुसी हुँदै उनलाई अँगाल्छ। अनि हरेक बित्दो दिनसँगै डेजी र साहुको सम्बन्ध पनि प्रगाढ हुँदै जान्छ र डेजी पनि हानलाई बिर्सिएर साहुलाई लाइक गर्न थाल्छिन् र आज बल्ल सही अर्थमा साहु र डेजीको लभ लाइफको सुरुवात हुन्छ। र यता हान र लिसा पनि एकअर्काको साथमा निकै खुसी थिए। अब लिसाकी साथी सिनालाई देखाइन्छ र यहाँ बल्ल थाहा हुन्छ किन सिनाले लिसालाई निकै घृणा गर्छिन् भनेर। खासमा सिना र लिसा क्लासमेट थिए, तर लिसासँग सधैँ जलन फिल गर्ने सिना एकपटक पनि उनलाई होच्याउने मौका गुमाउँथिनन्। र एक दिन त्यस्तै भनाभनको क्रममा झुक्किएर लिसाको कारण सिनालाई चोट लागेको रहेछ भने पेन्टिङमा रुचि राख्ने सिना त्यस घटना पश्चात उनको हात पेन्टिङ गर्ने लायकको नै नभएको रहेछ। त्यस घटनापछि नै सिना झन् बढी लिसालाई हेट गर्न थालेकी रहेछन् भने लिसाको विरुद्ध उनलाई उक्साउने काम लिसाकी स्टेप ममले गर्थिन्। र आज पनि ममले लिसालाई किडन्याप गर्न भनी सिनालाई अर्डर दिन्छन्, जहाँ ममको यो सब कुरालाई उनकै छोरा चोइले पनि सुन्छ। आफ्नी ममको वास्तविकता थाहा पाएर चोइ सक हुन्छ र त्यस लगत्तै ऊ लिसालाई बचाउन ममले भनेको लोकेसनमा पुग्छ, तर उसलाई त्यहाँ पुग्न ढिलो हुन्छ किनकि लिसा किडन्याप भइसकेकी थिइन्। अनि यता हानलाई उनको बारेमा थाहा हुन साथ ऊ उनलाई बचाउन जान्छ, जहाँ लिसा चोइकी ममको मान्छेको कब्जामा थिइन्। लिसाको ज्यान बचाउन हानले त्यस डकुमेन्टमा साइन पनि गर्छ, तर उसले लिसालाई बचाएर लैजानु अगावै हानलाई पनि त्यहीँ बन्दी बनाइन्छ। एकछिनमा सिना त्यहाँ आइपुग्छे, जो लिसा र हान दुवैलाई मार्न चाहन्थे, तर त्यति नै बेला हानको दाइ ज्याङ त्यहाँ आइपुग्छ, जसले सिनामाथि वार गरेर ती दुईलाई बचाउँछ। यहाँ अब हानले आफ्नो दाइ ज्याङप्रति आभार प्रकट गर्छ र तब जाओले पनि पास्टको कुरा बताउन थाल्छ कि केही महिना अघि भएको हानको कार एक्सिडेन्टमा उसको हात छैन र हानको कम्पनीको प्रोजेक्ट पनि आफूले लिक नगरेको बताउँछ। ज्याङले यस्तो भन्न साथ हानलाई आफूहरूको सानो भाइ साउमाथि शङ्का हुन थाल्छ, किनकि साउ नै सेयर होल्डरको नजिक रहने गर्थ्यो। हानले अझ भन्छ कि अघि लिसालाई बचाउन उसले किडन्यापरले दिएको सेयर ट्रान्सफरको फाइलमा पनि साइन गरेको थियो, जुन फाइलमा ड्याडको एक स्पेसल स्ट्याम्प लगाइएको थियो र त्यस स्ट्याम्पलाई हानको ड्याडले एक लकरमा सम्हालेर राख्ने गर्थे, तर ड्याड बाहेक त्यस लकरलाई साउले मात्र खोल्न सक्ने कुरा उसले गर्छ। र यो सब कुराले अब उनीहरू स्योर हुन्छन् कि सिनासँग साउ पनि मिलेको रहेछ भनेर। त्यति नै बेला त्यहाँ चोइ आइपुग्छ, जसले भर्खरै होसमा आएकी सिनासँग सोधपुछ गरेपछि हान र लिसालाई थाहा हुन्छ कि यो सब घटनापछि मुख्य हात त लिसाकी सौतेली ममको रहेछ भनेर। चोइले अब आफ्नै मम र साउलाई फसाउन एक प्लान बनाउँछ, जसअनुसार हान, लिसा र सिनाले मरेको नाटक गर्नुपर्ने हुन्छ। हानलाई पनि चोइको आइडिया मन परेपछि तुरुन्तै त्यस बिल्डिङमा ती तीनजनाको डोमीको साथमा त्यो पुरा बिल्डिङमा आगो लगाइन्छ। यता साहुले त्यस बिल्डिङमा लागेको आगलागीको बारेमा थाहा पाएपछि उसले आफ्नो त्यस मान्छेलाई त्यो पुरा बिल्डिङलाई चेक गर्न पठाउँछ, ताकि उनीहरू मरे कि मरेनन् त्यो थाहा होस् भनेर। सानैदेखि साहो हानसँग ईर्ष्या महसुस गर्ने गर्थ्यो र त्यही ईर्ष्याको कारण उसले एक दिन लिसाकी ममसँग हात मिलाएको रहेछ हानसँग बदला लिन। उता हान र लिसा एक बिल्डिङमा लुकेर बसेका हुन्छन्, जहाँ एली र पेङलाई ती दुईले साउको वास्तविकता बताउँदै आफूहरूको मृत्युको खबर पनि फैलाउन भन्छन्। अर्को दिन सेयर होल्डरसँगको मिटिङमा साउले बताउँछ कि हानले सबै सेयर मेरो नाममा ट्रान्सफर गरेको छ भनेर। उसको यस्तो कुराले त्यहाँ सबै सेयर होल्डर अचम्म पर्छन्। तर हानको प्लानमा सामेल रहेको ज्याङले आफू साउको साथमा रहेको नाटक गर्दै त्यहाँ कुरा सम्हाल्छ। मिटिङ सकिनासाथ साओ डेजीको अघि पुग्छ, जहाँ उसले अब कम्पनीको भागदौड आफ्नो हातमा रहेको बताउँछ। यो सुनेर उनी खुसी हुन्छन् र अब साओले उनको औँलामा रिङ लगाइदिएर उनको साथ कहिले नछोड्ने प्रमिस गर्छ। घर जान साथ डेजीले आफ्नो रिङ चोइलाई देखाउँदै आफ्नो खुसी उसँग बाँड्छिन्, तर साओको वास्तविकता थाहा पाएको चोइ उनको र साओको रिलेसनले त्यति खुसी छैन।
अर्को दिन साउलाई उसको मान्छे लुनले केही प्याथोलोजिकल रिपोर्ट सेन्ड गरेको हुन्छ, जसमार्फत हानलाई थाहा हुन्छ कि आगलागी भएको त्यस बिल्डिङमा भेटिएको हानको डेड बडीको DNA 99% match भएको छ भनेर। यो देखेर साउ मनमा नै खुसी हुन्छ, तर यो सब रिपोर्ट नक्कली हो भन्ने उसलाई के थाहा। यता लुनलाई हानले किडन्याप गरेको रहेछ र उसको फोनबाट साउलाई त्यो नक्कली रिपोर्ट पनि हानले नै पठाएको रहेछ। तर अर्को दिन नै साउलाई थाहा हुन्छ कि हान र लिसा अझ पनि जिउँदो रहेछन् भनेर। हानले आफूसँग खेल खेल्दैछ भन्ने कुरा साउले बुझिसकेको थियो, त्यसैले यस खेललाई जित्न अब साउले आफ्नो बिमार ड्याडको युज गर्ने ठान्छ। हस्पिटलमा ड्याडको हालत बिस्तारै सुध्रिँदै थियो, तर साउले हान मरिसकेको खबर ड्याडलाई सुनाएपछि ड्याडको हालत झन बिग्रन थाल्छ। यता हान आफ्नो ड्याडको लागि निकै चिन्तित हुन्छ, तर अब सोसल मिडियामा साउको इन्टरभ्यू देखेपछि हानले उसको गेम पनि बुझ्छ। तर साउको विरुद्धमा अझ पनि उनीहरूले केही प्रमाण जुटाउन सकिरहेका थिएनन्। त्यसैले अब हानले आफ्ना साथीहरूसँग एकअर्कासँग मिलेका साउ र लिसाकी स्टेप ममलाई अलग गर्ने बारे डिस्कस गर्छ र यस प्लानमा उनीहरूले च्याङलाई पनि सामेल गराएका हुन्छन्। त्यसैले च्याङले साउको पछि आफ्नो मान्छे लगाएको हुन्छ, जसले बारमा एक केटीको साथमा रहेको साउको फोटो लिन्छ। अनि त्यो तस्बिर लिसाकी स्टेप ममले पाउन साथ उनी रिसले आगो हुन्छिन्, किनकि आफ्नी छोरी डेजीलाई साउले धोका दिँदैछ भनेर उनले बुझिसकेकी छन्। अब मम सपिङको लागि मल जान्छिन्, जहाँ हानको प्लान अनुसार योको ममको ब्यागमा भोइस रेकर्डर पसाल्न सफल हुन्छिन्। मलबाट निस्कन साथ उनी साउलाई भेट्न जान्छिन्, जहाँ ममले त्यो केटी र उसको त्यस तस्बिरको बारेमा सोद्धा आफूले डेजीलाई कहिले धोका नदिने भनी साउले उनलाई विश्वास दिलाएको हुन्छ। तब ममले उसलाई डेजीको नाममा उसको कम्पनीको सेयर ट्रान्सफर गरिदिन भन्छिन् र डेजीप्रतिको आफ्नो वफादारिता प्रमाणित गर्न उसले पनि ममको कुरालाई मान्छ। एकछिनमा मम त्यहाँबाट निस्केर एक रेस्टुरेन्टमा पुग्छिन्, जहाँ हानको साथी ममको ब्यागबाट त्यो भोइस रेकर्डर झिक्न सफल हुन्छ, जसमा साउ र ममको सबै कुराकानी रेकर्ड छ। अनि त्यस भोइस रेकर्डरलाई सुनेपछि मम र साउको नेक्स्ट प्लानको बारेमा उनीहरूलाई थाहा हुन्छ। अर्को दिन हान र लिसा चोइको हेल्पले ममको घरमा घुसेर सेयर ट्रान्सफर फाइललाई चोर्न सफल हुन्छन्, तर फर्किने बेला उनीहरूलाई त्यहाँ डेजीले देख्छिन्। अनि डेजी पनि पहिलेभन्दा निकै चेन्ज भइसकेकी थिइन्, त्यसैले आज उनले मम र ड्याड घर आउनु अघि नै उनीहरूलाई जान भन्छिन् भने उनीहरू यहाँ आउनुको उद्देश्य पनि सोध्दिनन्। तर अब हान र लिसासँग भने मम र साउको विरुद्धमा प्रशस्त प्रमाण जुटिसकेको छ, त्यसैले साउ र डेजीको इन्गेजमेन्टवाला दिन उनीहरूले मम र साउको त्यस भोइस रेकर्डिङलाई सुनाउँछन्, जस मार्फत सबैको सामु ती दुईको वास्तविकता आउँछ। बिचरी डेजी पनि ममको करतुतको बारेमा थाहा पाएर सक हुन्छिन्, किनकि मम डेजीको युज गरेर हानको कम्पनी हासिल गर्न चाहन्थिन्। अनि साउबाट पनि उनको विश्वास टुटिसकेको हुन्छ र त्यहाँ ऊ उनलाई सम्झाउने कोसिस त गर्छ, तर चोइ ती दुईको बीचमा आउँछ। त्यति नै बेला हान त्यहाँ आइपुग्छ, जहाँ हानलाई जिउँदो देखेर सबै सक थिए, तर साओ आफ्नो गल्ती स्वीकार्नुको सट्टा उल्टै त्यो कम्पनी आफ्नो हो भनी दाबी गर्न थाल्छ, किनकि कम्पनीको वास्तविक ओनर यानि कि उनीहरूको ड्याड अझ पनि हस्पिटलमा अचेत थिए। तर उसको यो घमण्ड पनि हानले तोडिदिन्छ, किनकि होसमा आइसकेका ड्याडलाई च्याङले ल्याउँछ। साउको वास्तविकता थाहा पाएर ड्याडलाई यहाँ नरमाइलो लाग्दै थियो, तर साउको घमण्ड भने अझ टुटेको थिएन, किनकि त्यस कम्पनीमा सबैभन्दा धेरै सेयर उसको नाममा छ र यही कारण ऊ कम्पनीको लिगल लिडर बन्न सक्थ्यो। आफ्नो कम्पनी साउ जस्तो कुपुत्रलाई जिम्मा लगाउन नचाहेका ड्याडले तब आफ्नो नाममा रहेको सेयर हानलाई दिने बताउँछन् भने च्याङ र लिसा पनि आफ्नो सेयर हानलाई दिने निधो गर्छन्, किनकि त्यस कम्पनीमा लिसाकी ममको पनि 5% सेयर छ र अब हानसँग पनि त्यति नै सेयर हुन्छ जति साउसँग छ। तर कम्पनीको अन्य सेयर होल्डरको विश्वास हानप्रति रहेकोले कम्पनीको लिडर पनि उनीहरूले हानलाई चुज गर्छन्, जसले गर्दा साउ अपसेट हुन्छ। अनि कम्पनीको लिडर हान भएकोले च्याङ खुसी हुँदै उसलाई कङ्ग्रेचुलेट गर्छ भने उसले नै हानको क्याबिन डेकोरेट गरेको हुन्छ। तर अब हानले आफ्नो पोजिसन ज्याङलाई दिने निधो गर्छ, जसको लागि ज्याङ तयार थिएन। तर हानले चोइसँग मिलेर आफूले एक नयाँ बिजनेसको सुरुवात गर्ने बताएपछि ज्याङ पनि खुसी हुँदै हानको पोजिसनमा बसेर यस कम्पनीलाई सम्हाल्न तयार हुन्छ। यता साउ जेलमा हुन्छ, जहाँ डेजी उसलाई भेट्न आएकी हुन्छिन्। यहाँ उनले आफ्नो औँलामा उसले दिएको रिङ देखाएपछि जाओको आँखाबाट खुसीका आँसु चुहिन्छन्, किनकि डेजी उसको प्रतीक्षामा छिन् भनी उसले बुझिसकेको छ। र पक्कै पनि साउले अब जेलबाट रिहा भएपछि फेरि त्यही गल्ती दोहोऱ्याउने छैन र डेजीसँग नयाँ जीवनको सुरुवात गर्नेछ। अनि डेजीले पनि लिसालाई आफ्नै दिदीको रूपमा एक्सेप्ट गरेकोले यी दुई बीचको सम्बन्ध पनि बलियो भएको हामीले देख्छौँ।
साँझमा हानले त्यही अम्युजमेन्ट पार्कमा, जुन अम्युजमेन्ट पार्कमा लिसा र उसका थुप्रै याद छन्, त्यहाँ उसले उनीसँग जीवनभरको साथ माग्दै प्रपोज गर्छ र लिसाले पनि उसको प्रपोजललाई एक्सेप्ट गरेसँगै यी दुईको रोमान्स सुरु भइहाल्छ। कहानीको अन्त्यमा हान र लिसाको मायाको निशानी यानि कि उनीहरूको दुई सन्तानलाई देखाइन्छ, जसको कारण हान र लिसाको फ्यामिली कम्प्लिट भएसँगै कहानीको पनि इन्ड हुन्छ। साथीहरू, तपाईलाई हाम्रो काम मनपर्छ भने तलको सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् है।